ल साथीहरू, हामी त टक्क लगाएर रेडी भइयो, ह्यान्डसम भइयो कि कस्तो भइयो थाहा छैन, तर केटाहरूको अगाडि म फिक्का फिक्का देखियो, यस्तो ह्यान्डसम देखियो। ए आमा, लाइटिङ पर्दा यस्तो दामी देखियो यार। यता फेरि उठ्नु उठ। ए मेरो ए केटाहरू यस्तो तल ल है छन्न छट के हुन्न कि त्यही बस्नु त नि भनेपछि आफ्नै गाउँमा नि चिनेनन् मलाई। आमा केटाहरू ल भयो। हेलो साथीहरू, गुड मर्निङ एभ्री वान, सबैजनालाई स्वागत छ मेरो नेक्स्ट डे नेक्स्ट ब्लग। आज चाहिँ हामी चाहिँ अब दाइको बिहामा जाँदैछौँ। दाइको बिहाको त्यो टोटल्ली भिडियो पनि पार्ट 1, पार्ट 2, पार्ट 3 अब कति हुन्छ त्यसरी आउनेछ। यो चाहिँ नयाँ स्टार्ट, आजको दिनको स्टार्ट, फेरि यो छुट्टै, यो चाहिँ छुट्टैमा आउँछ, यो चाहिँ डेलीमै आउँछ। आज चाहिँ हामी टक्क लाएर रेडी भइसक्यौँ। आज नि दाइकै बिहामा हो, तर मैले भिडियो पोस्ट गर्न पाएको छैन किनकि क्लिपहरू अझै पनि कमी भइरहेको छ, त्यसैले छुट्टै छ यता फेरि छुट्टै छ कि संसार फेरि। ल हेर्नुहोस् एकछिन भ्यू हेरिदिनु नि त तपाईँहरूले। आमामामा वाओ, 360 भ्यू त खतरा है साथीहरू। आज चाहिँ हामी चाहिँ अब टक्क लाएर रेडी भइयो, बिहेमा जाँदैछौँ। दिपेश चाहिँ उता गयो, अब दिपेश नै आउँछ अनि ट्याक्क लाएर हामी सबजना मिलेर गइन्छ है। यस्तो दामी तरिकाले यस्तो दामी बवाल बनाउनुपर्छ दाइको बिहा होइन, खतरा तरिकाले देखाउने हो। म चाहिँ कस्तो देखिरहेको होला है, कस्तो खतरा देखेँ होला नि म है। आमामामा, तर मान्छे त म नि खत्रै हो। तपाईँहरू सोच्नु होला कता हो भने म अहिले चाहिँ चितवन हो होइन, नारायणगढ फारम गौरीशङ्कर पेट्रोल पम्प भन्नु थोरै यतापट्टि ट्याक्क। यहाँबाट चाहिँ हामी उता नारायणीको त्यहाँ के मन्दिर थियो यार, मन्दिरको नाम चाहिँ बिर्सिहालेँ। ट्याक्क लाएर सरहरू आउनुभयो, हाम्रो कुक सरहरू। आमामामा, अब त टोपी लाउनु होइन होला नि होइन। दाइहरूको आगमन भइसकेपछि यहाँ दामी बवाल भइसक्यो। अब यहाँ माहौल तात्दैछ बिस्तारै बिस्तारै। हाम्रो कुक सरको हालखबर के छ त नि? ओए पारा, ल एकछिन टिकटक बनाउनु पर्ने भयो कि। ल ल ल, कस्तो देखियो हामीहरू हामी यहाँ ढाका टोपीमा। दिपेश छुटिस कि आइज नि छिटो। दिपेश बाबु आउँदैछ, यतातिर यस्तो हुँदैछ। ओहो रीता भाउजू, हामी सुशील देखिएको होला नि होइन, कस्तो बवाल देख्यौँ हामी है। को राम्रो होला? ल ल भन त।
म चाहिँ खत्रै म
ल त मलाई पनि देखा। ल ए कस्तो लाग्यो बर्थडे? भयो। ल ल ल ल ल साथी, ल दुलासँग दुला आजतिर भागी भ्यायो। अब फेरि भाउजूले नाथ फेरि खरो भयो उसलाई त, हामी त बस्दै बस्दैनन्। गइसके गइसके अब। ए साथीहरू, ल दाइको बिहातिर अब मन्दिरतिर लाग्यो हामी है। च्याप्प लाएर मन्दिरतिर है। सर सर सकी र दिदी र दिपेश भाइ उता अगाडि अगाडि, हामी तिनजना पछाडि पछाडि टक्क लाएर दामी पारामा बवाल पारामा छ्याप्प पाराले जाने हो साथीहरू। दिदीको साइड लुक हेरौँ है त ल, कस्तो दामी देखिएको। केटाहरू धेरै धेरै खुसी छन् दाइको बिहामा।
खुसी भन्ने त अनुहारले बोलिरहेछ, अनुहारै बोलिरहेछ, खुसी छ भनेर।
एकदम खुसी छ मलाई। डाँगा उ त्यहीँ छ क्या, कपमा हालेर राखेको।
साललाई मात्र ल्याएर दिन्छन् तिमीहरूले के हात भ्याउ?
यति दिनुहुन्न।
साललाई मात्र ल्याएर दिन्छन् भनेको गयो, भागिसक्यो। अब लगभग सम्पन्न भइसकेको छ है साथीहरू। पुनः भन्नको के त सकियो है साथीहरू। ल ल ल ल ल ल
त नाच के म भिडियो बनाइ।
अनि किन
के बाटो ल्याइदिनु पर्यो।
के हर के टोपी ए जावटी के हो? यो ढोका समातेर बस्छु, म भित्र जान्छु। भित्र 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 सक्यो। नाच्यो केटो नाच्यो। यो टुक्का भ्याइएन के बाबु नाच। हाम्रो दुला
अनि हिजो त आनन्दले बस्ने हो नि, हिजो जानै परेको थिएन।
रूपा दिदीलाई त धेरै सँगै बसेको भएर होला नि रूपा दिदीलाई।
ए अँ।
ए ल ल ल ल, हेलो सर।
यसलाई सम्झिरहेको कि ठ्याक्कै।